तपाईँले घर घरमा यो किसिमले बाइबल पढ्नुहोस् भन्नको लागि पढाएको, अब 4 महिनै हुन लाग्यो होला। तपाईँले घरमा यसरी बाइबल त पढ्नुभएको छैन जस्तो लाग्छ, पढ्दै हुन्थ्यो। क्रुस बाइबल अध्ययन घरमा पनि यसरी नै पढ्ने हो, यहाँ अहिले पढे जस्तै पढ्ने हो, यसरी नै प्रश्न गर्ने हो। पछि मैले त्यसरी पढेको करिब 31वटा कतिवटा किताब मैले सिद्ध्याएको छु यसरी पढेर, यही तरिकाले पढेर, शान्त समय गरेर। पछि म त्यसलाई किताबको रूपमा भयो भने म त्यसलाई किताबको रूपमा अब के मैले निकाल्नु पर्ने किताब धेरै रहेछ, तर पैसा चाहिँ कहाँबाट जोड्छ थाहा छैन, तर किताब निकाल्नु पर्नेछ, किताब निकाल्ने इच्छा छ। त्यसले धेरै आशिष हुनसक्छ। हुन त अब आजकल त एआईले सबै निकालिदिइहाल्छ होइन, मैले निकालेको तैपनि अब त्यो इतिहासमा एआई भोलि बन्द हुनसक्छ, के हुनसक्छ, तर किताबमा निकालेको भने त्यो पछि धेरैलाई उत्साह हुनसक्छ। आज मत्ती 7:24-27 आज हामी हेर्दैछौँ क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रित जीवन भाग 23 पढ्दैछौँ। ख्रिस्ट केन्द्रित जीवन, ख्रिस्टमा केन्द्रित हुने जीवनको विषयमा पढ्दैछौँ। मत्ती 7:24-27। र यहाँ 1 नम्बरमा प्रार्थनासहित बाइबल खण्डको पाठ गर्ने भनेको छ, बाइबल पढ्ने भनेको छ। तपाईँले घरमा त्यसरी नै पढ्नुहोस्। 2 नम्बरमा प्रार्थनासहित पढिएको बाइबलको खण्डको मनन र अवलोकन गर्नुहोस् भनेर लेखेको छ, त्यसरी नै गर्नुहोस्। अनि त्यो अवलोकन गर्दा चाहिँ तपाईँले सम्भाव्य प्रश्नहरू तयार पार्नुपर्छ, सम्भाव्य प्रश्नहरू तयार पार्नुपर्छ। यहाँनिर बुद्धिमान र मूर्ख मानिस बिचको, बुद्धिमान र मूर्ख मानिस बिचको के समानता छ भनेर छ। भनेको दुईटाले गर्ने काम चाहिँ के हो भनेर सोधेको छ। एउटा चाहिँ तपाईँले त्यो खण्ड कसरी पढिदिनुहोस् त, यो खण्ड कसले पाउनुभयो? मत्ती 7:24-27 पढिदिनुहोस् त। मत्ती 7:24-27, 24-27 कसैले पढिदिनुहोस् ठुलो स्वरले।
हुन्छ। मत्ती 7:24-27 सम्म यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आमेन।
प्रभुले वचन पढाइमा छोरीलाई आशीर्वाद दिउन्। आमेन। यहाँनिर दुवैजना मूर्ख मान्छे र बुद्धिमान मान्छेले दुईटैले गरे काम के रहेछ यहाँ? के रहेछ? दुईटैले घर बनाए होइन, घर त बनाउनु पर्ने छ, दुईटैले घर बनाएका छन्। नम्बर 2, तपाईँ आफ्नो जीवन र परिवारको लागि बलियो आधार कसरी बनाउनुहुन्छ त त्यसो भएदेखि भन्ने अर्को एउटा प्रश्न छ। तपाईँ आफ्नो परिवारलाई र आफ्नो जीवनलाई बलियो सुरक्षित कसरी बनाउन सक्नुहुन्छ त? कसरी? मानौ तपाईँ पनि घर बनाउनुहुन्छ भने तपाईँको घर चाहिँ कस्तोमा कहाँ बनाउनुहुन्छ त भन्न खोजेको यो खासमा चाहिँ कसरी बनाउनुहुन्छ त बलियो? के गरेपछि तपाईँको घर, तपाईँको नानीहरू सुरक्षित हुन्छन् त? घर त बनाउनु पर्नेछ, घर चाहिँ कहाँ बनाउनु पर्नेछ त? खै त कोही बोल्दैन हौ, यो त सजिलै त भन्नु पर्यो। के रहेछ त? चट्टानमाथि घर बनाउनु पर्यो नि त, आफ्नो नानीहरू सुरक्षित राख्ने भए, आफ्नो भविष्य सुरक्षित राख्ने भए त। अर्थात् यदि आत्मिक रूपमा हेर्ने हो भने, बाइबलको प्रसङ्गमा हेर्ने भने चाहिँ तपाईँको आफ्ना नानीहरू र आफ्नो परिवारलाई सुरक्षित राख्न चाहनुहुन्छ, तपाईँले येशू ख्रीष्टको शिक्षामा आफ्ना नानीहरूलाई हुर्काउनु पर्यो। के गर्नु पर्यो? आफ्ना नानीहरूलाई हुर्काउनु पर्यो।
धेरैजनाले हाम्रै मण्डलीमा पनि धेरै हाम्रो पुस्ता पुस्ता आउँदै जाँदै गरेका छन् विश्वासीहरू, यहाँ जवानहरू, क्वायरको झुन्डहरू पुस्ता पुस्ता आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, होइन? अनि धेरै मान्छेहरूले कतिलाई चाहिँ अब उन्नति गर्नेलाई त गरिहाल्यो, उन्नति नगर्नेलाई चाहिँ सोद्धा रहेछन्, उनीहरू आफू आफै कुरा गर्दछन् के भएर त्यसको भन्छन्। तर तपाईँलाई थाहा छ त्यो हरेक पुस्ता जसले आज क्वायरको झुन्डमा बस्ने मौका पाए, तिनीहरू प्रभुमा हुर्किन पाए, अर्थात् त्यसमा तपाईँले जोड गर्नुभयो, धन सम्पत्ति नभए पनि, घर नभए पनि कमसेकम तपाईँको नानीहरू आज पनि ट्यापे छैनन्, मुन्द्रे छैनन्। आज पनि तपाईँको नानीहरू प्रभुलाई माया गर्छन्। तिनीहरूलाई रियाबमा राख्न परेको छैन। तपाईँले चिनेका आफन्त नातागोताहरूलाई रियाबमा राख्न परेको छ नि, होइन? रियाब सेन्टरहरूमा पैसा तिरेर कुलत छुटाउन राख्न परेको छ नि, होइन? तर नेपाल जागिर चर्चका क्वायरको झुन्डमा बस्ने नानीहरूलाई रियाबमा राख्नु परेको छैन। के हो सम्पत्ति? रियाबमा राख्ने कुरा बदनाम पनि त हो नि त। रियाबमा राख्ने पैसा खर्च मात्रै होइन, बदनाम पनि हो। त्यसको छोरो ट्यापे छ, ड्रग खान्छ, यसो गर्छ भन्छ नि, होइन? यो ठुलो सौभाग्य हो मित्रहरू। त्यसले तपाईँको परिवारलाई, तपाईँ विदेशमा हुँदा, स्वदेशमा हुँदा, जहाँ हुँदा पनि तपाईँको श्रीमती अर्थात् तपाईँको श्रीमान किन विश्वासयोग्य भइरहनुहुन्छ, किन अरूसँग लाग्नुहुन्न? आजकल त फेसबुकमा लभ परेर कैयौँको हरिबिजोग भएछ त, फेसबुकतिर आइबसेको छ होइन, सोसियल मिडियामा छ नि, होइन? तर किन नेपाल जागिर चर्चका विश्वासीहरू, तपाईँहरूका नानी, तपाईँका श्रीमतीहरू, तपाईँको श्रीमानहरू किन एकान्तमा कसैसँग भेट्न खोजिरहेका छैनन्, चाहँदैनन्? के कारण हो? तपाईँले घर कहाँ बनाउनुभयो? चट्टानमाथि बनाउनु भयो। त्यो भनेको के हो? परमेश्वरको वचन तपाईँको नानीहरूलाई थाहा छ, तपाईँ श्रीमतीलाई थाहा छ, तपाईँ श्रीमानलाई थाहा छ, प्रभुको रहस्य थाहा छ, स्वर्ग भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने थाहा छ, नरक कति भयानक छ भन्ने थाहा छ। तपाईँको छोराछोरीहरू हुर्किसके, जवान भइसक्यो, तिनीहरू 12-13 वर्षदेखि नै क्युरियोसिटी थियो तिनीहरूको जीवनमा, तर आज पनि तपाईँका छोराछोरी चोखा छन्। किन छन्? तपाईँ हेर्नुहोला, चर्चका विश्वासीका छोराछोरी बाहेक, जवान बाहेक कुनै पनि जवानहरू संसारमा विवाहभन्दा अगाडि चोखै रहन एकदम गाह्रो छ, मुस्किल छ, चाहे त्यो गाउँमा होस् चाहे सहरमा होस्, कम्प्रोमाइज गर्ने हो अहिले। तर परमेश्वर स्तुति होस्, मण्डलीमा चाहिँ आज पनि खोज्दाखेरि चोखा नुहार बोटहरू, बिटुलो नभएकाहरू, जवान जवानीहरू, नानीहरू पाइन्छ। आमेन। के कारणले? तिनका बाबुआमाले आफ्नो घर चट्टानमाथि बनाएका थिए। आमेन। तपाईँको जीवन चट्टानमा स्थापित हुनको लागि तपाईँले चाहिँ के गर्नुपर्छ त? अर्को प्रश्न 3 नम्बरमा उत्तर चाहिँ येशूको वचन सुनेर पढेर त्यसको पालना गर्नुपर्छ। यसो गर्दा हाम्रो जीवन चट्टानमाथि बनेको घर जस्तै बलियो हुन्छ। आमेन। त्यसो यो परमेश्वर वचन के हो र किन पढ्नु भनेर नठान्नुहोस्, नगर्नुहोस्। सङ्गतिको बेलामा फोन नउठाउनुहोस्, उठाउनु पर्दैन। मान्छे नै मरेर छ भने पनि एकछिनपछि जाउँला, केही फरक पर्नेवाला छैन। हामी यहाँ भएको त मरे होइनौँ, मरेकै रहेछ भने पनि पछि जाउँला, मर्ने मरिसक्यो। हस्पिटल लाने भयो त्यहाँ छिमेकी छ, ट्याक्सीमा हाल्छ, गुटुटु कुदाइहाल्छ, उसको काम हो। हामी अहिले परमेश्वरलाई ध्यान दिने समय हो। आमेन। तपाईँको त्यत्रो धेरै इम्पोर्टेन्ट छैन। अहिले भएर युद्ध चलेर यो आणविक हतियार छोडौँ कि नछोडौँ भन्ने ठाउँमा हामी छैनौँ, आदेश दिने ठाउँमा छैनौँ। आन्दोलन चलेको छ, गोली चलाउँ कि नचलाउँ कसैले हामीलाई फोन गर्दैन। त्यसै हामी अहिले परमेश्वरसँग कनेक्सन रहनेछौँ। यो पनि हाम्रो अनुशासन हो। आमेन। अब हामीले मोटामोटी यो छोटो खण्डबाट हेऱ्यौँ कि घर दुइटैले बनाउँदो रहेछन्, मूर्खले पनि बुद्धिमानले पनि। आफ्नो परिवार सुरक्षित राख्न चाहनेले चट्टानमाथि बनाउँछ, जेसुकै होस् भनेर लापरवाही गर्नेले बालुवामा घर बनाउँदो रहेछ। बालुवामा घर बनाउनु भनेको परमेश्वर वचन सुन्नु, पालना नगर्नु हो। चट्टानमा घर बनाउनु भने चाहिँ परमेश्वर वचन सुन्नु, त्यस अनुसार मर्न परे पनि, दुःख भए पनि, अभाव भए पनि, गाली खाए पनि त्यस अनुसार चल्नुलाई चट्टानमाथि घर बनाएको भनेर बुझिन्छ। आमेन। नम्बर 3, प्रार्थनासहित अब येशूको आवाज सुन्नुहोस्। हामीले अहिले 2 को अवलोकन सिद्ध्यायौँ। सिद्ध्याइसकेपछि अब परमेश्वरको आवाज सुन्नु पर्यो। यहाँ अब तपाईँले सुन्नुभयो मूर्ख मान्छेले कसरी घर बनाउँछ, बुद्धिमानले कसरी घर बनाउँछ। मूर्खले बालुवामा घर बनाउनु भनेको के रहेछ, बुद्धिमानले चट्टानमाथि घर बनाउनु भनेको के रहेछ, आफ्नो परिवार कसरी सुरक्षित हुँदो रहेछ, आत्मिक रूपमा कसरी सुरक्षित हुँदो रहेछ, भौतिक रूपमा कस्तो खालको ठाउँमा घर बनाए सुरक्षित हुँदो रहेछ, त्यो कुरा तपाईँले थाहा पाउनुभयो। कसरी तपाईँका छोराछोरी असल बन्दो रहेछन्, श्रीमती श्रीमान विश्वासीको बन्दो रहेछन्।
कसरी नरकको आगोबाट जोगिँदो रहेछ, कसरी अनन्तको वैभव पाइँदो रहेछ भन्ने कुरा तपाईँले सुनिसक्नु भएको छ यो खण्डबाट। अब अहिले तपाईँले सुन्नुपर्ने कुरा चाहिँ, प्रार्थनासहित तपाईँले आवाज सुन्नुपर्ने कुरा चाहिँ, अब तपाईँले आफ्नो जीवनलाई एकतालि निहाल्नुहोस्। तपाईँकोमा चाहिँ कहाँ कमी छ त? के कुरामा घटी छ? के कुरामा तपाईँको लापरवाही जीवन छ? कहाँनिर चाहिँ तपाईँले सम्झौता गर्नुभएको थियो? कहाँनिर चाहिँ तपाईँले लापरवाही गर्नुभएको थियो? कहाँनिर हुँदैन भन्दा भन्दा भने एकान्तमा कसैसँग अँगालो हाल्नु सुन्नुभएको थियो, हुँदैन, मिल्दैन, हुँदैन। कयौँचोटि मित्र हाम्रो जीवनमा एकदम मन लाग्छ, तर हामी यीशुमा भएर भन्छौँ नो, आमेन। त्यसैले आज तपाईँलाई परमेश्वर के बोल्दै हुनुहुन्छ, कहाँनिर तपाईँ सुध्रिनु पर्छ होला, मलाई त थाहा छैन, तपाईँलाई चाहिँ थाहा छ। तपाईँले के कुरामा चाहिँ लापरवाही गर्नुभएको छ? सबै कुरामा राम्रो हुन्छ विश्वासी, बाइबलले पढ्छ, सङ्गतिले आउँछ, सबै थोक गर्छ, त विश्वासी दुईटा कुरामा विश्वासी हुन धेरै गाह्रो छ। धेरैचोटि मयौँ भन्ने पास्टर अगुवाहरू पनि यो दुईटा चिजमा चिप्लिन्छन् मित्रहरू। एउटा व्यभिचारको पापबाट, चाहे त्यो जवान होस् चाहे उमेर ढल्किँदै गरे मान्छे नै किन्नुहोस्, एउटा व्यभिचारको पापबाट जोगिनलाई मान्छेलाई शैतानको त्यो पासबाट जोगिन गाह्रो हुन्छ। के हुन्छ र भन्नुहुन्छ मान्छेले, तर बाइबलमा अनुमति छैन। अर्को चाहिँ विश्वासी हो भने अरू कुरा छोडिदिउँ, विश्वासी हो भने विश्वासीले दशांशमा ठग्छ परमेश्वरलाई, परमेश्वर लुट्न खोज्छ। उसले हाल्न पनि 1000, 2000, 5000 होला बढी भएदेखि, हद्दै भए 10,000, तर त्यो पैसामा उसले परमेश्वरमा विश्वासी बन्न सक्दैन। अनि ऊ सधैँभरि गिल्टीको महसुस गरिबस्छ। उसले सबै थोकमा प्रभुलाई माया गरेर देखिन्छ, तर पैसाको कुरा आएपछि ऊ माया गर्न सक्दैन। अनि अर्को चाहिँ त्यो परिवेशमा। तर हामी विश्वासी हो भने चाहिँ हाम्रो हेराइ हाम्रो पैसा होइन, हाम्रो हेराइ हाम्रो येशू हो। हाम्रो येशूले हामीलाई सबै कुराको व्यवस्था गर्नुहुन्छ। हामीले उहाँको सबै पालना गरेपछि प्रभुलाई रुँदै भन्न पर्ने, प्रभु मलाई यो कुरा चाहियो नि त, मेरो मन दुख्यो नि त भनेपछि प्रभुले जवाब दिनुहुन्छ। तर प्रभुको आज्ञा पालन गरेको छ भने त्यही आफ्नो खुबीले जति भ्याउँछ त्यति भ्याउँछ, प्रार्थना गरे पनि उत्तर आउँदैन, मिल्दैन, पाइँदैन। किनभने त हामीले परमेश्वरको कुरा सुनेनौँ। अनि आफ्नै खुबीमा भर पर्दा तपाईँ प्रगति गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको खाँचो टर्छ? टर्दैन। तपाईँ गरिबबाट उन्नति पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँ ऋणबाट छुटकारा पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँ घर गरी जोड्नुहुन्छ? गाह्रो छ मित्रहरू, गाह्रो छ। तर हामी प्रभुको आज्ञा पालन गर्नुपर्छ। हामीले पार्टीमा पनि सिकाउँछौँ तिनवटा जी मुक्त लिडरसिप, मण्डलीमा पनि तिनवटा जी मुक्त लिडरसिप। विश्वासी हुनुपर्छ। एउटा विश्वासी अर्कोभन्दा फरक हुनुपर्छ, एउटा विश्वासी अरूभन्दा नम्र हुनुपर्छ, एउटा विश्वासी अरूभन्दा सहनशील हुनुपर्छ, एउटा विश्वासी अरूभन्दा सहनशील क्षमा दिने हुनुपर्छ, अरूभन्दा माया गर्ने हुनुपर्छ। माया मुखले होइन, व्यवहारले गर्ने हुनुपर्छ। आफ्नो गोजीमा भएको पैसालाई हिसाब होइन, परमेश्वरलाई हेरेर हिसाब गर्नुपर्छ। सकेको सहायता सबैलाई गर्नुपर्छ, सबैप्रति कृतज्ञ गर्नुपर्छ, सबैलाई भलाइ गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैलाई क्षमा गर्नुपर्छ। त्यसै परमेश्वर तपाईँलाई के बोल्नुभयो होला, अहिले तपाईँको मनमा बोलिरहनु भएको छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुरा, यो गल्ती अबदेखि गर्दिनँ, म यो पाप गर्दिनँ भन्नुहोस्। केयरलेस गर्दिनँ, लापरवाही गर्दिनँ भन्नुहोस्। तपाईँले वचन धेरै पनि सुन्नुभएको छ, वर्षौँदेखि सुन्दै आउनुभएको छ, तर प्रभु भन्नुहुन्छ वचन सुन्ने मात्र होइन, त्यसको पालना गर्नेहरू नै बुद्धिमान हुन्। आमेन। अब समय आएको छ कि हामी वचनलाई पूर्ण रूपमा व्यवहारमा उतारौँ। के गरौँ? उतारौँ। धनी भइयो भने पनि धन्यवाद छ, भइन्छ भने पनि धन्यवाद छ। अघि हाम्रो आराधनाको बेलामा बाबुहरूले भन्दै थियो, तपाईँले आज सुत्न पाएको ओछ्यानको लागि धन्यवाद भन्नुहोस्, तपाईँको खाटको लागि धन्यवाद भन्नुहोस्, तपाईँले भात खाने चरसको थाल छ कि स्टिलको थाल छ त्यसको लागि धन्यवाद भन्नुहोस्, तपाईँको कचौराको लागि धन्यवाद, तपाईँको पानी खाने जगको लागि धन्यवाद भन्नुहोस् न, तपाईँ लगाएको सर्टको लागि धन्यवाद, कुर्ताको लागि धन्यवाद भन्नुहोस्, तपाईँको छोराछोरीको लागि धन्यवाद भन्नुहोस्, तपाईँ श्रीमानको लागि धन्यवाद। तपाईँ श्रीमान तपाईँले भने जस्तो छैन होला, बुद्धि छैन, तर श्रीमानको लागि धन्यवाद भन्नुहोस्। धन्यवाद भन्न थाल्नु तपाईँ श्रीमान तपाईँले चाहे जस्तो भन्दै जान्छ, तर ज्ञान मात्रै गर्नु, प्रार्थना गर्नु भने परमेश्वर धन्यवाद मेरो श्रीमानको लागि, श्रीमतीको लागि भन्नुभयो भने तपाईँ श्रीमान त्यस्ता त्यस्तै हुन्छ, श्रीमान त्यस्तै त्यस्तै हुन्छ। धन्यवादीले चाहिँ के हुन्छ, मान्छेलाई बाध्य बनाउँछ। चोरलाई पनि तपाईँ त कति महान हुन्छ, कति सज्जन हुन्छ भने भने गरेपछि उसले चोर्न पाउने मौका हुँदा पनि है त्यत्रो भनेको छ नि, त्यत्रो भरोसा गरेको छ, होस् नचोरौँ भन्छ अरे अन्तिममा।
आमेन। प्रभुले पनि त्यस्तो कुरा हाम्रो हेर्नुहुन्छ। त्यही भएर हामीसँग गनगन गर्ने विषय छन्, हामी रिसाउने विषय पनि छन्, तर हामी रिसाउन छोड्छौँ, रिसाउने निर्णय गर्दैनौँ, रिसाउन त्याग्छौँ, तर हामी माया गर्ने निर्णय गर्छौँ। आमेन। सहने निर्णय गर्छौँ। मुखभरि जवाफ आएको छ हामीलाई, मजाले भनौँ भनौँ भन्छ, जिब्रो पनि ओठ पनि गराएको छ, थाहा छ, तर पनि हामी भन्दैनौँ, गर्दैनौँ। किन? हामीलाई थाहा छ प्रभु हामी शान्त बसेको चाहनुहुन्छ। आमेन। अस्ति मैले अर्को ठाउँमा पनि कहाँमा पनि सुनाएँ, हाम्रो चर्चको विश्वासी जति मात्रै यो देशको प्रधानमन्त्री मन्त्रीहरू भइदियो भने कति देशको विकास हुन्थ्यो होला। आमेन। इमान्दार, सहनशील। अस्ति नवराज बाबुको कथा सुन्दै गर्दा मलाई कति धेरै खुसी लाग्यो, कति धेरै गर्व लाग्यो। अरे मैले सिकाएको विश्वासी पनि आज गालामा चडाम हान्दा, घोक्रामा झिल्का उठ्ने गरी हान्दा पनि ज्ञानी भएर आउन सक्छ। मुद्दा मामलो झगडा पुलिस केस सबै गर्न सकिन्थ्यो, हान्न सकिन्थ्यो, सबै त हुन्थ्यो, तर हिसाब गरेर प्रभुको वचनलाई सम्झेर सहनशील हुँदै गर्दा प्रभुले मजाले पुग्ने जवाफ दिनुभयो, टनक्क अगाउने जवाफ दिनुभयो। आमेन। त आफैले गरे भएदेखि सायद नअगाउने हुन्थ्यो, छेउछाउ हुन्थ्यो, कता कता नमिल्थ्यो, तर प्रभुले जब दिनुहुन्छ बराबरी बनाएर दिनुहुन्छ, दोष पनि आफूलाई लाग्दैन नि त, फेरि कति मजा छ। आमेन। त्यसै हामी त्यस्तो परमेश्वरको भरोसा गर्ने भने, त्यसै म गर्व गर्छु जतिजना तपाईँ हुनुहुन्छ प्रभुलाई माया गर्छ यो मान्छेले भने जब मलाई देख्छु नि, वा मेरो कमाइ यही हो, मेरो घर यही हो, मेरो प्रधानमन्त्रीको पद पनि यही हो जस्तो लाग्छ। किन तपाईँ अब त्यही लाइन समाप्त हुन्छ नि त, त्यही लाइन समातेपछि म मरेर गएछु भने पनि तपाईँ मभन्दा पछि मर्नुभएछ भने, संसार छोड्नुभएछ भने तपाईँ मसँगै स्वर्गमा आउनुहुनेछ। आमेन। यही हो मित्रहरू हाम्रो कमाइ। अनि एउटा कुरो याद गर्नुहोस्, तपाईँ साँच्चै प्रभुलाई माया गर्नुहुन्छ भने तपाईँ भोको पर्नुहुने छैन, नाङ्गो हुनुहुने छैन। यद्यपि हामीलाई नाङ्गो देख्न चाहने, हामीलाई भोको देख्न चाहने, हाम्रो हरिबियोग भएको देख्न चाहने मान्छेहरू हुन्छन्, तर तिनीहरूको इच्छामा प्रभुले हामीलाई छोड्नुहुन्न, हामीलाई प्रशस्ततामा राख्नुहुन्छ। आमेन। र तपाईँलाई भन्न चाहन्छु, मलाई परमेश्वरले प्रशस्ततामा राख्नुपर्छ। आज पनि मैले अहिलेसम्म पनि असार साउनमा खेतमा काम गरेँ, स्कुल छुट्टीको बेलामा, त्यो बेला अलिअलि गरेँ। शनिबारको दिनमा भारी बोकेर कहिलेकाहीँ बजारमा धान बेच्न बाबुआमासँग आएको छु, कहिलेकाहीँ भारो परमा एक दुईचोटि गरेको छु। तर म आफै जिन्दगीमा अनि कुनै समयमा कतै कतै अलिअलि दुःख चाहिँ गरेको छु, तर जिन्दगीमा साँच्चै भारी नै बोक्ने, इट्टा नै फोर्ने काम गरेर मैले आज नखाँदा नखाँदै म 57 वर्ष भएँ। अब 20 वर्ष बाँच्यो भने 77 वर्षको हुन्छु। अनि अब त मलाई खुवाउने मेरो छोरो छ, यहाँ उता छोरो यता उभिदियो छोरो, उठा उठा उठा, हामी आदर गर्न चाहन्छौँ, उठ उठ, ल ल मेरो छोरो नवराज गिरी, ल उहाँहरूलाई हेर्नुहोस् त, मेरो छोरो खाइलाग्दो गजबको टनक्क हृष्टपुष्ट छै छैन, मभन्दा ठुलो पनि छ। आमेन। हामी उहाँलाई ताली बजाएर धन्यवाद भनौँ। मित्रहरू, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई लाग्यो होला म पास्टर सेवकाई गर्दैछु, तपाईँलाई लाग्यो पास्टर सम्बन्ध सेवकाई गर्दैछु, वास्तवमा नवराज गिरीले सेवकाई गर्दै हुनुहुन्छ। मण्डलीले आज भाडा जिनतिन पुर्याउन थालेको थियो, हामीलाई खुवाउने गरी तलब दिन सकेका थिएन। अनि छोरोले पैसा कमाएर युके हुँदाखेरि युकेबाट पठायो 5 वर्ष, अब अहिले 7 वर्ष 8 वर्षदेखि दुबईबाट पठाउँदैछ, 10 वर्ष। ए उसले दुबईबाट दसौँ वर्षसम्म लगातारमा महिनामा कहिले 50 60 कहिले लाख रुपियाँ पठाएर त्यो पैसा खाएर अनि विश्वासलाई कस्तो हुनुहुन्छ, प्रभुमा बढ्नुहोस्, राम्रो गर्नुहोस् भनेर कुद्या कुदैछ। मूर्ख मान्छे भन्छन् मान्छेले, धन्न मेरो छोरोले विद्रोह गरेन, काम गर, मेरो पैसा खाएर अनि यो चर्च कोनि के भन्दै सित्तैमा कुदी भने बुढो हुने बेलासम्म भनेर भन्नुपर्ने। अहिलेसम्म भने छैन, कहिले काहीँ भनौँ भनौँ त गर्छ, धेरै जोक चल्यो भने, तर भने छैन। आमेन। त्यसैले तपाईँले बुझ्नुपर्छ, तपाईँले नवराजको लागि पनि प्रार्थना गर्नुहोस्, किन उहाँले आज उहाँ सुरक्षित हुनुहुन्छ, उहाँ सग्लो हुनुहुन्छ, उहाँले पैसा कमाउन सकिरहनु भएको छ। अनि उहाँले पैसा कमाउन सकेका कारण त उहाँले हामीलाई घर खर्चको लागि हामीलाई पठाउनु भएको छ। त्यही घर खर्च पठाएकै कारण त आज हामी खुल्लम खुला सेवकाई गर्न पाएका छौँ, पास्टर बनेर विश्वासलाई डोराउन पाएको छौँ, घरेलुसँग दिन पाएको छौँ, कुदिरहेका छौँ, गाडीमा तेल हालेका छौँ, यता कुदेका छौँ, उता कुदेका छौँ, उहाँको कारणले गर्दा हो। उहाँ हाम्रो सब ठुलो सपोर्टर हो नेपाल जागिर चर्चको। तपाईँले विदेशी छैन हाम्रोमा चाहिँ नभन्नुहोस्, विदेशी भए पनि मैले 2 लाख भए 2 लाख झ्याप पार्थेँ होला नि त, पारे होइन नि त मैले त। भनेपछि विदेशीले दिए पनि मेरो छोराले दिए पनि यो चर्चको लागि उहाँले पैसा दिनुभएको छ। आमेन। उहाँले पैसा दिएको कारण आज म पास्टर बनेर कुर्लेर सिकाउन पाएको छु।
त्यसो तपाईँले पनि धन्यवाद। यदि उहाँले पैसा पठाउनु भएन भने म अब पैसा कमाउनु हिँड्नुपर्छ, सेक्युरिटी गर्ने हो कि ट्याक्सी चलाउने कि, अनि मैले तपाईँको कहाँ वास्ता गर्नु पाउँछु, कहाँ पास्टर हुन्थेँ त म, कहाँ सिकाउन पाउँथेँ त? म त एक दिन पार्टीमा पनि छोरालाई बोलाएर भन्नु परिन्छ, तिमीहरूको पार्टीमा पार्टीको मेन सपोर्ट उहाँ हो, तिम्रो अध्यक्ष आज मेची, काली, ताप्लेजुङ, उहाँ कहाँ धनगढी, कहाँ सुर्खेत, कहाँ दैलेख, कहाँ कहाँ कुद्यो, के कारण ऊ उहाँ सपोर्टको कारणले गर्दा भने भन्न मन छ। मित्रहरू, त्यसो गर्दा हामी धन्यवाद गर्नुपर्छ हाम्रा छोराछोरीको लागि। यो प्रभुको व्यवस्थापन हो। तपाईँहरू विवाह गर्न अल्छी मान्ने जवानहरू सुनिराख्नुहोस्। मेरो बाउले कर गरेर भए पनि मलाई बेलैमा 19 वर्षको उमेरमा बिहा गर्दा कारण आज मेरो छोराको कमाइ म खान पाएको छु। तपाईँहरू चाहिँ कहिले खाने हो बुढो हुने बेलामा बच्चा पायो भने? मेरो बुवाले ठुलो गुण लाउनु भएको रहेछ मलाई त, आमै कति राम्रो भएछ। 19 वर्ष बिहा र 20 वर्ष छोरो जन्मिहाल्यो। अनि छोरो 21 वर्ष कि 22 वर्ष भएदेखि त कमाएर द्यादै छ त। आमेन। म साँच्चै भाग्यमानी मान्छे रहेछु, मलाई गर्व लाग्छ, म प्रभुप्रति धन्यवादी छु। अनि मेरो छोरो पनि त ट्यापे हुन सक्थ्यो, तर मेरो छोरालाई मैले अब हुन त मेरो छोरो सानैदेखि मैले हुर्काउनु पाइनँ। अब संसारमा हुँदा, हिन्दू धर्ममा हुँदा त श्रीमती भनेको भुइँको खुट्टो धुलो, त्यसका नपढेकी गच, त्यसलाई त्यसको मेरो निर्वाह गर्छु भनेर सायद मैले धेरैचोटि घमण्ड गरेँ अनि छोड्न खोजेँ, त्याग्न खोजेँ। अनि छोरालाई सानोमा सम्बन्धलाई जस्तै हुर्काउनु पाइनँ मैले। तर पनि फेरि जब म ख्रिस्टमा आइसकेपछि मैले ल्याएँ, छोरालाई पढाएँ, कोसिस गरेँ, सँगै राखेँ, उसलाई तालिम दिन खोजेँ, अनि मौका बित्तिकै तालिममा पठाएँ। डिटेसको के अरे एसएलसीको बेलामा उसलाई 5 महिनाको तालिममा पठाएँ। उसले पनि एक ठाउँमा चर्च सुरुवात गरेर आयो धादिङमा। त्यसको जगको कारण त आज पनि मेरो छोरो ट्यापे बनेको छैन। अनि पैसा सबै क्वाप क्वाप आफै मात्रै खाने गरे होइन, पैसा धेरै कमाउनुहुन्छ उहाँले, कमाउनु त, तर हामीलाई चाहिँ कम्तीमा उहाँले पुग्ने पठाउनु भएको छ। आमेन। त्यहाँमाथि छोरो अहिले धेरै ज्ञानी भएको, यसपालि हामीले छोरो धेरै ज्ञानी हुन त म पहिले चाहिँ कहाँ नज्ञानीतिर भन्लान्, तर मेरो छोरो धेरै ज्ञानी भएको मैले थाहा पाएको छु। अनि मलाई लाग्छ अब हामी बाउ छोरो मिलेर हामी उथल पुथल गर्नेवाला छौँ। आमेन। हाम्रो आर्थिक अवस्थामा पनि हामी उथल पुथल गर्नेवाला छौँ। हिजो मैले गरेँ, अब मेरो छोराले गर्दैछ, अनि छोरालाई म पनि टेको दिन सक्दैछु अहिले पनि। आमेन। त्यसो तपाईँको छोराहरू पनि तपाईँको सम्पत्ति हो मित्रहरू, तपाईँको छोरा छोरीहरू पनि। आमेन। यस, छोरीहरू पनि तपाईँको सम्पत्ति हो मित्रहरू। छोराछोरी समयमै हुने भनेको कुरा साँच्चै आशिष हो। त्यसले गर्दा ढिला नगर्नुहोस्, यो उत्तम कुरा छ, यो गर्वको कुरा छ, यो असल कुरा छ। त्यसैले आफ्ना छोराछोरी, अहिले मैले यो सबै कथा किन भन्दैछु भने छोराछोरी चाहिँ परमेश्वरको वचनमा हुर्कायो भने काहीँ न काहीँ तिनीहरू परमेश्वर राज्यको लागि काम गर्छन् अनि हाम्रो लागि पनि काम गर्छन्। आमेन। त्यसो तपाईँ नानीहरू सङ्गति नगई नगए ठिकै छ नभन्नुहोस्। रिसाएर भए पनि, कराएर भए पनि, रुँदै भए पनि। मेरो श्रीमती अहिले पनि भन्नुहुन्छ, उनी सुत्केरी भएको 21-20 दिन 21 दिनमै मैले चर्च हिँडै हिँड भन्थेँ। बिचरा उसलाई गाह्रो भएको थियो होला, के थियो मैले यादै गरेन। जान्न भनेको मलाई रन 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 गरेर छुटिहाल्थ्यो। त्यहाँ त गाली गर्ने हो कि झगडा गरेर हुन्छ कि करार हुन्छ कि जसरी पनि लान्थेँ। त्यो चाहिँ मेरो चाहना चाहिँ कम्ती मेरो श्रीमती म जस्तै प्रभुमा जोसिलो होस् भन्ने चाहना थियो, नभन्दा अहिले जोसिलो हुनुहुन्छ अनि गुरुमा हुनुभएको छ। आमेन। त्यसैले मित्रहरू, परमेश्वरले तपाईँलाई सिकाएको कुरा बुझ्नुभयो। अब अर्को चाहिँ प्रार्थनासहित निर्णय गरौँ हामी र प्रभुलाई भनौँ, प्रभु म तपाईँले वचनले आज जे भनेको छु त्यो कुरा पालना गर्नेछु। येशूले भन्नुभएको कुरा म व्यवहारमा उतार्नेछु, वचनअनुसार जीवन जिउने प्रण गर्नेछु। वचन जे सुनेको छु मैले जिन्दगीभरि प्रभु तपाईँ वचनलाई अक्षरशः पालना गर्नेछु भनौँ। आमेन। ल सबैजना भनौँ, प्रभु येशू तपाईँको वचन मैले जुन सिकेँ सुने, आज मात्रै होइन जीवनभरि सुने, प्रभु अब म यो एक व्यवहारमा उतार्नेछु। मेरो परिवारलाई, मेरो छोराछोरीलाई, म आफै पनि वचनलाई अक्षरशः पालना गर्नेछु। प्रभु मलाई सहायता गर्नुहोस्। आमेन। मित्रहरू, सारांशमा येशूले वचन सुन्ने मात्र होइन, त्यसको पालना गर्नेहरूको जीवन बलियो हुने बताउनुहुन्छ। चट्टानमाथि घर बनाउने जस्तै वचन पालन गरेर जीवनको आँधी बेरी पानी समस्याहरूको बिचमा दृढ रहन्छन्। हामी सबैले वचनलाई केवल सुन्ने मात्र होइन, जीवनमा उतार्ने प्रयत्न गर्नुपर्छ। तब मात्र हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई, हाम्रो अभियान, हाम्रो देश चट्टानमाथि उभिएको बलियो घर जस्तै हुनेछ। आमेन। ल आजको वचनको खण्ड हामीले सिद्ध्याएका छौँ।